यदि तपाईलाई समयमै निद्रा लाग्दैन भने यो भिडियो पुरा हेर्नुहोस्, तपाईको यो समस्या समाधान हुनेछ। पहिला जानौं निद्रा किन लाग्दैन। निद्रासँग जोडिएको केही समस्या हुन्छ, त्यसमा सबैभन्दा बढी दुई प्रकृतिको देखिन्छ। एक त कम निद्रा लाग्नु, अर्को चाहिँ मस्त निदाउन नसक्नु। निद्रा नलाग्नुको खास कारण मानसिक तनाव नै हो। जब तपाईको मन स्थिर हुँदैन, शान्त हुँदैन, निद्रा खलबलिन्छ। अधिक मानसिक थकानमा पनि निद्रा लाग्दैन। त्यस्तै कतिपय रोग, शारीरिक पीडा, दुखाइ आदिले निद्रा लाग्दैन। त्यस्तै सुत्नु अघि गरिने कतिपय गतिविधिले निद्रा बिथोलिन्छ। गलत खानपान, अपच पनि निद्राको कारण हो। त्यस्तै त्यहाँको वातावरण, ओछ्यानले समेत सुत्ने कुरामा प्रत्यक्ष असर गर्छ। तपाईलाई निद्रा नलागे यी 10वटा उपाय अपनाउनुहोस्। पहिलो उपाय, गहिरो निद्रा पाउनका लागि मानसिक रूपमा स्वस्थ हुनु आवश्यक छ। सुत्नु अघि मनमा कुरा खेलाउने, चिन्ता लिने जस्ता काम गर्नु हुँदैन। दोस्रो नम्बरमा सुतेको बेला आय व्ययको हिसाब लगाउने, पारिवारिक समस्यामा घोत्लिने, नकारात्मक विचारहरू ल्याउने जस्ता कुराले पनि निद्रा बिथोलिन्छ। त्यसैले सुत्नु अघि यस्ता विकारयुक्त विचारहरू मनमा ल्याउनु हुँदैन। तेस्रो नम्बरमा सुत्नु अघि त्यस्ता कुराहरू सोच्नु हुँदैन जसले मनलाई दुखित तुल्याउँछ। अक्सर मानिस ओछ्यानमा पल्टिएर मनमा अनेक कुरा खेलाउन थाल्छन्, विगतका गल्तीहरू सम्झन्छन्, भविष्यका बारेमा कल्पन्छन्। यसले पनि निद्रा बिथोल्छ। यस्ता कुराहरू सोचेर केही फाइदा छैन। दिनमा शरीर सक्रिय भएको बेला यस्तो काम गर्नुपर्छ जसले आफूलाई सन्तुष्ट तुल्याउँछ। चौथो नम्बरमा सुत्नु अघि मनलाई स्थिर, खुसी र सन्तुष्ट राख्नुपर्छ। भविष्यको कुरा सोचेर वा विगतका गल्तीहरूमा पछुतो गरेर केही उपलब्धि छैन भन्ने कुरा बुझ्नुपर्छ। पाँचौं नम्बरमा सुत्नु अघि धेरै खानेकुरा खानु ठिक होइन। यसले पेट भद्दा हुन्छ र राम्ररी निद्रा लाग्दैन। छैठौं नम्बर, सुत्ने र उठ्ने समय तालिका निश्चित हुनुपर्छ। निश्चित समय तालिकामा सुत्न अभ्यास गरिएको छ भने त्यही समयमा निद्रा लाग्छ। सातौं नम्बर, शारीरिक रूपमा निष्क्रिय हुँदा पनि राम्ररी निद्रा लाग्दैन। त्यसैले दिनमा शारीरिक रूपमा सक्रिय रहनुपर्छ। त्यसैले व्यायाम गर्नुपर्छ, हिँडडुल गर्नुपर्छ, सानोतिनो घरयासी काम गर्नुपर्छ। आठौं नम्बरमा सुत्नु अघि केही क्षण हिँडडुल गर्ने, हल्का व्यायाम गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने जस्ता सिलसिलाबद्ध क्रियाले पनि गहिरो निद्रा लाग्छ। नम्बर 9, ओछ्यान सजिलो हुनुपर्छ। साथै सुत्ने कोठाको वातावरण प्रतिकूल हुनु हुँदैन। राति चर्को ध्वनि आउने, हल्लीखल्ली हुने जस्ता कुराले पनि निद्रा बिथोलिन्छ। नम्बर 10, सुत्नु अघि चाखलाग्दो पुस्तक पढ्नुहोस्, मधुरो सङ्गीत सुन्नुहोस्। यसले ध्यान भङ्ग हुँदैन र निद्रा लाग्छ। यदि तपाईले यी उपायहरू अपनाउनुभयो भने हजुरलाई निद्रा पक्कै समयमै लाग्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र तपाईको आफन्त वा साथीहरूमा यो समस्या छ भने यो भिडियो उहाँहरूलाई सेयर गरिदिनु होला र भिडियो लाइक गरिदिनु होला र च्यानल सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। धन्यवाद।